हुन्छ, अब हामी ढिलो नगरिकन प्रभुको वचनमा हामी अगाडि बढ्नेछौँ। प्रकाशको पुस्तक 2 अध्याय, हामी जो 7वटा मण्डलीलाई दिएको सन्देशहरूलाई हामी हेरिराखेका छौँ, त्यही कुरालाई हामी निरन्तर अगाडि बढाउनेछौँ। तपाईँहरूले प्रकाशको पुस्तक 2 अध्याय निकाल्न सक्नुहुन्छ, 18देखि, यो चाहिँ लामो छ, 18देखि 29सम्म। हुन्छ, हामी खडा हुन सक्छौँ सबैजना। हामी छुटकारा पाएकाहरू खडा हौँ, छुटकारा नपाएकाहरू बसिराख्नु होला। हामी प्रार्थना गरिदिन्छौँ सेवापछि। जो जो छुटकारा पाउनु भएको छ, पापबाट छुटकारा, शैतानबाट छुटकारा, भूतात्माबाट छुटकारा, दुष्टबाट छुटकारा, दुष्ट विचारहरूबाट छुटकारा, हजुरहरू खडा हुनुहोस् है। हालेलुया। हुन्छ, म 1 2 3 भन्नेछु, हामी एकसाथ जोडमा हामी यस खण्डलाई हामी पढ्नेछौँ। 1 2 3। अनि थिआटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजिबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिनीहरू हरेकलाई तिनीहरूका कामअनुसार दिनेछु। तर तिमी थिआटिरामा भएका यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको दण्डले माटोको भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। हालेलुया। प्रभु परमेश्वर बाबा, भर्खरै हामीले पढेको खण्ड यो तपाईँ प्रभुको आत्माले हामीलाई सिकाउनुहोस्। हामी तयार छौँ प्रभु सिक्नको लागि। हाम्रो हृदयको कानहरू हामी खोल्दछौँ, हाम्रो हृदयको आँखाहरू हामी खोल्दछौँ। तपाईँ प्रभु हामीसँग बोल्नुहोस्, प्रभु हामीसँग बोल्नुहोस्। हामी तयार छौँ यो बिहान सिक्नको लागि। पवित्र आत्मा प्रभु तपाईँले हामीलाई कायल गर्नुहोस्। हालेलुया, हालेलुया। आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा। आमेन। हामी बस्न सक्छौँ सबैजना आफ्नो आफ्नो स्थानमा। अब यहाँनिर सुन्नुहोस् है, यो चाहिँ थिआटिराको मण्डली। म एउटा कुरा तपाईँहरूलाई आज अर्को सिकाउन चाहन्छु। हामीले यो समेत चारवटा मण्डलीको बारेमा हामी हेर्दैछौँ, तिनवटा मण्डलीको विषयमा हेरिसक्यौँ। त्यो तिनवटा मण्डलीको नाम तपाईँहरूले भन्नुपर्ने हुन्छ मलाई। तिनवटा मण्डली, जुन मण्डलीहरूको नाम बारेमा हामीले सुन्यौँ, त्यो मण्डलीको नाम के के थियो? अनि पर्गामम। सबैजनाले भन्नुहोस्, नबिर्सिनुहोस् है। एफिसस, स्मुर्ना, पर्गामम। बिर्सिनुहुन्न है यो सातवटा मण्डलीको सन्देश। अब यसपछिबाट यो सबै सातवटै मण्डली कहाँ छ रे? अहिलेको कुन देशमा छ? टर्की। अहिलेको टर्की भन्ने देशमा ती मण्डलीहरू थिए, अहिले छैनन्, तर ती मण्डलीहरू त्यहाँ थिए है। अनि त्यो मण्डलीहरूलाई लेख्नु, यो के अरे, लेख्नु र त्यो मण्डलीहरूलाई सुनाउनु यो सन्देश भनेर प्रभुले दर्शनमा यूहन्नालाई दिनुभएको यो एउटा दर्शन अनि लेख हो है।
अब यो थिआटिरा भन्ने यो सन्देश चाहिँ यो सातवटा मण्डलीलाई दिएको सन्देशहरूमा चाहिँ यो सन्देश चाहिँ अलि लामो छ है। सातवटा मण्डलीहरूमा अरूलाई अलिक छोटो छोटो छ भने यो चाहिँ अलि लामो सन्देश छ। अनि दोस्रो कुरा चाहिँ अब यो थिआटिराको मण्डली चाहिँ यस्तो खालको मण्डली, यो ठाउँ थिआटिरा भन्ने ठाउँ चाहिँ एकदमै सानो ठाउँ। यो सातवटा जुन होइन एफिसस, स्मुर्ना, पर्गामम, थिआटिरा, फिलाडेल्फिया, यी सबै सातवटा मण्डलीहरू जुन छ त्यो मण्डलीहरू, त्यो ठाउँहरू है, त्यो ठाउँहरूभन्दा चाहिँ सानो ठाउँ हो यो। अनि अब यो ठाउँमा चाहिँ त्यहाँका मानिसहरूले पुज्ने ईश्वर चाहिँ सूर्य देवता थियो। सुन्नुहोस् है, सूर्य। अनि त्यो उसको पनि चाहिँ एउटा एपोलो भन्ने जुन राजा थियो, त्यो राजाले चाहिँ आफूले आफूलाई म चाहिँ सूर्य देवताको चाहिँ म छोरा हुँ भनेर भन्थ्यो। अनि उनीहरूलाई चाहिँ सूर्य होइन तर मलाई पुज भनेर भन्थ्यो है, त्यो बेलाको एपोलो भन्ने राजाले। बुझ्दै हुनुहुन्छ? निन्द्रा लागिरहेको छैन नि? गर्मी महिना लाग्यो, अर्को हप्तादेखि आइस लिएर आएर छर्किदिनु पर्ला निन्द्रा लाग्नेहरूलाई। एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो थिआटिरामा चाहिँ मानिसहरूले चाहिँ राजालाई पुज्थे, जुन राजा चाहिँ एपोलो भन्ने थियो। अनि उसले चाहिँ किन उसलाई पुज्थे भन्दाखेरि उसले चाहिँ आफूले आफूलाई म चाहिँ सूर्य देवताको चाहिँ छोरा हुँ भनेर भन्थ्यो। अनि त्यसै कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ उसले पुज्ने, त्यहाँका मानिसहरूले पुज्ने गर्दथ्यो भनेदेखि चाहिँ। अनि यो थिआटिरा भन्ने ठाउँ चाहिँ कहाँ छ अरे? टर्कीमा है, अहिलेको टर्की ठाउँमा। अनि त्यसपछिबाट यो चाहिँ पर्गामम जुन पछिल्लोचोटि हामीले सिकेको मण्डलीको बारेमा छ, त्यो पर्गामम मण्डलीको पूर्वपट्टि पर्छ। अनि यसको पर्गामम मण्डली र यो के मण्डलीको बारेमा हामीले सिक्दैछौँ आज? थिआटिरा है। यो पर्गामम र थिआटिरा मण्डलीको डिस्टेन्स, दूरी चाहिँ कति थियो भने 72 किलोमिटर पोइन्ट अन्दाजले है, लगभग अन्दाजी होइन, लगभग चाहिँ 72 पोइन्ट के अरे 46 किलोमिटर यस्तै थियो। 72 किलोमिटर पोइन्ट 46 यस्तैको दूरीमा यिनीहरूको यो दुईटा मण्डली चाहिँ अवस्थित भएको मण्डली हो। र अनि अर्को कुरा चाहिँ यहाँको मेन उनीहरूको चाहिँ काम चाहिँ के थियो भनेदेखि चाहिँ उनीहरूले चाहिँ उनीहरू माहिर है, त्यो काममा चाहिँ उनीहरूको एकदमै नाम कमाएको। जस्तो एउटा एउटा कम्पनी है, हाम्रो नेपालमा चाहिँ सिजी कम्पनी छ नि होइन, एकदमै त्यो चाहिँ पपुलर छ है, सिजीको सबै कुरा आइसकेको छ। अनि चौधरी ग्रुपले चाहिँ जे पनि प्रडक्टहरू गर्छ अनि त्यसको चाहिँ अलि राम्रो क्वालिटीको पनि हुन्छ, चाइनिज भन्दा चाहिँ राम्रो क्वालिटीको छ भन्ने एउटा जुन भनाइ छ होइन, त्यस्तै त्यहाँका थिआटिराका पनि काम चाहिँ उनीहरूको चाहिँ ऊनहरू बनाउने, पर्पल होइन का कामहरू, अनि त्यहाँको चाहिँ धातुको कामहरू, यो पित्तलको होइन, चाँदीको कामहरू, यस्तो चाहिँ एकदमै उनीहरूले दामी दामी बनाउने अनि उनीहरूले चाहिँ अरू देशमा लगेर चाहिँ बेच्ने, अरू ठाउँमा लगेर चाहिँ बेच्ने चाहिँ काम गर्थ्यो। उनीहरूको त्यसमा चाहिँ एकदमै उनीहरू चाहिँ पोख्त थिए। अनि यही ठाउँका एकजना लिडिया भन्ने स्त्री पनि छिन्, जसलाई चाहिँ पावलले फिलिपीमा फेरि भेट्टाएकी छिन्। अनि त्यो लिडिया चाहिँ कहाँ भन्दाखेरि चाहिँ त्यही थिआटिराका हुन्, तर उसले चाहिँ ऊ चाहिँ व्यापारी थिए जसले पावललाई होइन आर्थिक रूपमा मिसनमा सेवकाईमा सहायता गर्थे। ऊ चाहिँ त्यही थिआटिराको थियो। अनि त्यहाँबाट उनीहरूले चाहिँ माल सामान लिएर आएर यता बेच्ने काम गर्थे। अनि त्यसै कारणले ऊ त्यो चाहिँ धनी स्त्री थिइन् है। बुझ्नुभयो? ल अब वचनमा हामी जाउँ, भित्र डुबौँ। अब यहाँ लेखिएको छ, अनि थिआटिराको मण्डलीका दूतलाई यो लेख। अब प्रभु येशूले भन्दै हुनुहुन्छ यूहन्नालाई, के लेख त? यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोको ज्वाला जस्ता जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। अब यहाँनिर चाहिँ प्रभु येशूले आफूले आफूलाई प्रकट गर्नुभएको छ अर्को रूपमा चाहिँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म, के अरे परमेश्वरको पुत्रले। योभन्दा अगाडिको जुन मण्डलीहरूलाई प्रभु येशूले जुन भन्नुभएको थियो, हामीले पढिसकेका छौँ। एफिसको मण्डलीलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानको बिचमा हिँड्नेले भन्छ भनेर भन्नुभएको थियो। भने स्मुर्नाको मण्डलीलाई चाहिँ जो आदि र अन्त्य हुनुहुन्छ उहाँले, हैन, भन्नु खोजेको चाहिँ उहाँ आदि र अन्त्य पनि हुनुहुन्छ, हैन भनेर भन्नुभएको थियो भनेदेखि चाहिँ, अनि के अरे पर्गाममको मण्डलीलाई भन्नुहुँदाखेरि चाहिँ दुई धारे तरवार समात्नेले भन्दछ यो लेख। अब यहाँनिर आएर चाहिँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरको पुत्रले भन्दछ। अब यो चाहिँ अझै प्रभु येशूले चाहिँ छुट्टै प्रकारको आफ्नो परिचय दिँदै हुनुहुन्छ। अनि म को हुँ र मेरो स्तर, है, हाम्रो कुमार दाइले स्तर बहिनीलाई स्तर स्तर भन्नुहुन्छ, त्यो स्तर होइन है, यो चाहिँ लेभलको स्तर है, यो चाहिँ लेभलको स्तर भनेको चाहिँ म चाहिँ को हुँ, म को हुँ, मेरो लेभल के हो, मलाई मान्छेले कतिको वेट गर्छ है, हो त्यो कुरालाई चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ कि परमेश्वरको पुत्रले भन्दछ, परमेश्वरको पुत्रले भन्दछ भनेपछि यो किन भनेको छ भन्दाखेरि चाहिँ अब सुन्नुहोस् है, अघि न के थियो त भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरूले कसलाई पुज्दथ्यो? एपोलो भन्ने राजा। अनि एपोलो भन्ने राजाले चाहिँ के भन्थ्यो अरे, म चाहिँ सूर्य देवताको छोरा हुँ आफूले आफू। त्यसै कारणले गर्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ त्यो अनुसार बोल्नु पऱ्यो नि त, होइन, उनीहरूलाई त्यस अनुसार भन्नु पऱ्यो नि त। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि म चाहिँ परमेश्वरको पुत्र हुँ, अरू चाहिँ सूर्यको पुत्र होला, अरू चन्द्रमाको पुत्र होला, होइन, पहाडको पुत्र होला, तर म चाहिँ परमेश्वरको पुत्र। हालेलुया। उहाँको पहिचानै छुट्टै छ। आमेन। उहाँ चाहिँ यो बिजुलीको पुत्र हुनुहुन्न, र हाम्रो परमेश्वर उहाँले सिधै के भन्नुभयो, म परमेश्वरको पुत्रले भन्दछ, लेख। हालेलुया। अनि त्यसपछिबाट यहाँनिर के भन्दै हुनुहुन्छ त, जसका आँखा आगोको ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। अब यहाँ चाहिँ उहाँको भयङ्कर रूप उहाँले आफ्नो प्रकट गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। म तिमीहरूले चाहिँ त्यो घामको छोरालाई गर्छौ, तर आगो नै मै हो। हालेलुया, हालेलुया, आगो नै मै हो। अनि उहाँको आँखाबाट के निस्किन्छ अरे? आगोको ज्वाला निस्किन्छ। अब त्यो बनाउनेलाई पुज्ने कि बनेकोलाई पुज्ने? अनि त्यसपछिबाट फेरि यहाँ भन्दै हुनुहुन्छ, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। अनि यो मैले अघि नै भनिहालेँ, त्यो ठाउँका मानिसले चाहिँ काँसा, यो के अरे, सिल्भरको एकदमै दामी दामी टलक्क टल्केर टल्काउने खालको है, कुनै ऊ नभएको, मिसावट नभएको त्यस्तो खालको उनीहरूले बेच्ने अनि पैसा धेरै कमाउने देश थियो त्यो, एकदमै धनी देश। अनि अब उनीहरूलाई बुझाउनका लागि प्रभु येशूले उनीहरूले जे काम गर्छ त्यसैबाट बुझाउँदै हुनुहुन्छ कि मेरो पाउ होइन चाहिँ टल्काइराखेको काँसा जस्तो छ, जसलाई घाममा राखेर हेर्न सकिँदैन है। टल्काएको काँसालाई घाममा राखेर हेर्न सकिन्छ? सकिँदैन। आँखामा कस्तो त्यसले असर गर्छ। अनि उहाँ आफै चाहिँ के हुनुहुन्छ अरे, त्यो टल्काइराखेको काँसा जस्तो, मतलब उहाँको पाउ त्यस्तो खालको देखिन्छ। अब त्यसपछि यहाँ भन्छ, तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्य सहनशीलता मलाई थाहा छ। यो मण्डलीका विश्वासीहरू एकदमै धेरै नै ऊ रहेछन्, समर्पित हैन। उनीहरू यति समर्पित छ, उनीहरू विश्वासमा, उनीहरू काममा अनि समर्पणमा, धैर्यमा उनीहरू चाहिँ एकदमै अगाडि छन्। अनि त्यसै कारणले गर्दाखेरि प्रभु येशूले के भन्दै हुनुहुन्छ त, तिम्रा काम, तिम्रो प्रेम अनि तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। यी कुराहरूको विषयमा मैले अरू मण्डलीलाई भनेको कुराहरूबाट मैले बताइसकेको छु। म यी कुराहरूमा त्यति जोड दिन्न आज। अब म चाहिँ सिधै कहाँ जान चाहन्छु भने तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छ। हालेलुया। अब यहाँनिर हेर्नुहोस् है, उनीहरूले यति राम्रो काम गरेको छ यो मण्डलीका विश्वासीहरूले, पहिलाको भन्दा पनि अझै राम्रो। पहिला एउटा गालामा हान्दाखेरि एउटा गाला मात्रै सहन्थ्यो भने अहिले यति राम्रो भएको छ कि दुईटा गालामा हान्दा पनि सहने खालको है। कसैले गाली गर्यो भने पनि आशिष दिने खालको, कोही उनीहरूको घरको आँगनको अगाडि हिँड्यो भने पनि हाँसी हाँसी है राम्रोसँग जानु होला भन्ने खालको। हेर्नुहोस् है, कतिपय मानिसलाई है मन पर्दैन, हाम्रो यो घरबेटीलाई किन किन उनीहरूको यो आँगनबाट हिँडेको मनै पर्दैन है। अहिले त हामीले लिएको छ नि, र पनि उनीहरूलाई मनै पर्दैन, सराउन थालिहाल्छ। अनि तर विश्वासी उनीहरूले, हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन। हामी हाँसी हाँसी सहने हुनुपर्छ, हाँसी हाँसी त्यसलाई स्वीकार गर्ने हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। प्रभुसँग फेरि हिउँको वर्षा माग्नुपर्छ? पर्दैन है। अब हामी स्वार्थी हुनु हुँदैन, अरूले धान खेतहरूमा रोप्नु परेन, अन्न उब्जाएर खानु परेन। हिउँ हिउँ भएर त फेरि उयो अनिकाल हुन्छ। माग्दाखेरि के माग्छ त्यो पनि सोच्नुपर्छ है। तर मैले प्रभुलाई चाहिँ इच्छा चाहिँ गरेको थिएँ, प्रभु हिउँ पर्छ, सबैजना जान्छ, बाइकमा गुटकुङकुङ गएको छ, कारमा गुटकुङकुङ गएको छ है, कोही चोभार भनेछ, कोही नगरकोट भनेछ, कोही कहाँ भनेछ, कोही फुलचोकी फुलचोकी गएको छ प्रभु। अनि एकचोटि त फेरि शनिबार नै हिउँ पऱ्यो होइन, सेवा छोडेर दौडिने कुरा पनि आएन, सेवा सिद्धिने बित्तिकै दौडिने कुरा पनि आएन, यो पनि हुनु पऱ्यो फेरि। अनि प्रभुलाई इच्छा थिएँ, प्रभु तपाईँको इच्छा छ भने यतै हिउँ पारिदिनु न भनेर मैले मनमा चाहिँ भनेको थिएँ। अनि मैले चाहिँ के विश्वास गरेको थिएँ भने यदि प्रभुले मलाई हिउँ खेलेको चाहनुहुन्छ भने उहाँले पार्नुहुन्छ। मैले झुट बोलेको होइन है, तपाईँहरूले सोच्नुभयो होला भयो अनि पास्टर बुबाले गफ दिएर त्यो भनेको होइन, त्यो भयो भनेर भनेको होइन, तर मैले त्यो साँच्चै नै हृदयमा मैले सोचेको थिएँ, प्रभु यदि तपाईँको इच्छा छ भने यो छैन तर तपाईँको त छ नि माथि होइन, त्यो फुरफुर पार्दै सिधै गयो। हालेलुया। अनि साँच्चै नै प्रभुले त नभन्दै एक दिन त बिहान 6:30 बजे त है, अस्ति गएको कुन बार हो त, मजाले हजुर बिहिबार
हस्पिटलमा थिएँ नि हजुर।
छोरीहरूले कति मलाई है उता हिउँ पऱ्यो भने जसको सुने कि ड्याडी जाउँ न जाउँ भन्ने है, अब कति सम्झाउनु। अनि अब बाइकमा जान मिल्दैन, अब त 5जना भइसक्यो, जस्तो बाइक ल्याए पनि हुँदैन कि गोलमाल रिटर्न्सको बाइक ल्याउनु पऱ्यो होइन, अट्दैन। अनि प्रार्थना गरेको थिएँ, प्रभु ट्याक्सीमा जानलाई पनि त अब जान 1000 आउन 1000, दुईवटा चाहियो, दुईवटा हात्ती त, त्यस्तो खालको सोच भइरहेको थियो। अनि एक्कासी प्रभुले चाहिँ गएको बिहिबार चाहिँ है यति मजाले हिउँ पारिदिनु भयो। मैले सुन्ने बित्तिकै छोरीहरूलाई सोध्नुहोस् होइन, सबैजना हिउँ पऱ्यो हिउँ पऱ्यो भनेर कराए है। त्यसपछिबाट त अनि त्यो कराएपछिबाट मैले यसो सुनेँ, ड्याडी हिउँ पऱ्यो रे भनेपछि हो भने मैले झ्यालबाट यसो हेरेको त नभन्दा हिउँ परिरहेको रहेछ, ज्याकेट लगा भनेर सबले ज्याकेट लगा अनि कुद्यो तल गएर हिउँ खेल्न थाल्यो है। अनि प्रभुलाई धन्यवाद दिएँ। अनि मानिस हेर्नु न कस्तो साह्रो है, अचम्म के, हामी ननिक्लेसम्म कोही ननिक्लेको के त्यहाँनिर, हाम्रो घरमा बस्ने पनि अल्लो पल्लो चल्लो कोही पनि झ्यालबाट हेरेर बसिरहेको हिउँ पऱ्यो भन्दै। अनि हामी चारजना गएर, जोएल, म, हन्ना, भिक्टोरिया चारजना गएर टक्क गएर उभिएर अनि हिउँमा थापेर खेल्न थालेपछि बल्ल पो झर्न थाल्यो। कस्तो मान्छेहरू छ, अचम्म लाग्छ मलाई के भएको। अनि परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले बुझ्नुहुन्छ, अनि उहाँले आशिष पनि दिनुहुन्छ। हालेलुया। अनि यसरी नै चाहिँ यो थिआटिराको मण्डलीका विश्वासीको काम उहाँले देखिराख्नु भएको थियो, उहाँले हेरिराख्नु भएको थियो। अनि त्यसपछिबाट यहाँनिर तलपट्टि आएर त्यसै कारणले गर्दाखेरि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ तिम्रा के अरे पछिल्ला काम चाहिँ अघिल्ला भन्दा पनि बढी छ। हेर्नुहोस् है, हामीले सहनुपर्छ होइन, पहिलाको भन्दा अझै बढी हामी हुँदैन। तर विश्वासीहरू उल्टो हुन्छ, सुरुमा चाहिँ एकदमै जोस हुन्छ है, जुरुक जुरुक आमामामा है, सुरु सुरुमा एकदमै विश्वासीहरू चाहिँ उल्टो हुन्छ। हाम्रो अहिलेको विश्वासीहरू चाहिँ उल्टो हुन्छ। सुरु सुरुमा चाहिँ पुरै पहाडै उखालौँला जस्तो गर्छ है। सङ्गति, प्रार्थना, घरमा सङ्गति राख्नु पर्यो पास्टर बा है, हुन्छ, लु यस्तो भयो, लु त्यस्तो भयो, कस्तो हुन्छ त्यहाँ जग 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 होइन, आम्मामा उहाँ जस्तो आत्मिक त कोही छैन जस्तो लाग्छ। जब 2 वर्ष बित्छ, जब 1 वर्ष बित्छ, अनि त्यसपछिबाट हेर्नुपर्छ यस्तो लाग्छ कि उसले किन म विश्वासी भएछु भनेर सोचे होला जस्तो लाग्छ कि पछि गएर चाहिँ म किन विश्वासी भएछु भनेर सोचे होला जस्तो लाग्छ। किनभने चाहिँ अहिले उल्टो छ जमाना। तर त्यो बेलाको विश्वासीहरू हेर्नु त सुल्टो, उनीहरू जति थियो त्योभन्दा बढ्ता प्रभुमा बढ्दै गए। पहिला सुरु उनीहरू प्रेममा मात्रै थियो भने पछि विश्वासमा पनि बढ्दै गए। उनीहरू विश्वासमा बढ्दै गएपछि उनीहरू धैर्यमा पनि बढ्दै गए। उनीहरू धैर्यमा बढेपछि उनीहरू सहनशीलतामा पनि बढ्दै गए, हेर्नु त। अनि सहनशीलतामा बढेपछि उनीहरू नम्रता, प्रभुलाई प्रेम गर्ने कुरामा चाहिँ एकदम उनीहरू चाहिँ बढ्दै बढ्दै गए। प्रभुका प्रियजनहरू, बाइबलले हामीलाई यही कुरा सिकाउँदछ, तिमीहरू बढ्नुपर्छ। प्रभु येशूले के भन्नुभएको छ? न त चिसो न त तातो नहुनु, ए मन तातो नहुनु। कि तिमी चिसै भएर बस कि तिमी तातो हो। तिमी न त चिसो न त तातो, अथवा तिमी मन तातो भएर बस्यो भने म तिमीलाई के गर्छु रे? उकेलिदिनेछु। त्यसै कारणले गर्दाखेरि हामीलाई बाइबलले यही सिकाउँदछ कि हामी हाम्रो आत्मिक जीवनको यात्रामा हामी बढ्नुपर्छ, हामी बढ्नुपर्छ, वचनमा बढ्नुपर्छ, प्रार्थनामा बढ्नुपर्छ, सङ्गतिमा बढ्नुपर्छ, अनि हरेक आत्मिक कुराहरूमा हामी बढ्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामी सिद्धतातर्फ जाने हो नि त। अब अघि पापै पापमा यहाँ हिलोमा गुजुल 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 ग्यालङ ग्यालङ गरेर बसेको छ नि त, होइन? अब त्यो त जति हिँड्यो त्यति झर्दै जान्छ, जति हिँड्यो त्यति झर्दै जान्छ। बुझ्दै हुनुहुन्छ? त्यो पापका अधर्मका हिलोहरू चाहिँ जति हिँड्यो त्यति झर्दै जान्छ, जति हिँड्यो शरीर तात्तिँदै जान्छ, शरीरमा सुक्दै जान्छ, सुकेपछि त झर्छ कक्रकेर, होइन? अलिकति हिँड्छ दुई कदम अनि यहीँ आएर बस्छ, यहीँ गन्ध लिएर बस्छ कि मक्की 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 कहाँ हुन्छ त्यसरी? अनि त्यो शरीरमा भएको पनि झरेर जाँदैन। किन भन्दा चाहिँ हिँडेकै छैन। हिँडेको भए पो शरीर तात्तिन्छ अनि पापको हिलोहरू कक्रकिन्छ अनि झर्छ खत्रक खत्रक अनि सफा हुने भयो। हिँडेकै छैन अनि नहिँडेपछि के हुन्छ? त्यो टाँसिएर बसिरहेको हुन्छ अनि नजिकै हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई के भन्छ भनेदेखि चाहिँ हामी चाहिँ ख्रिस्टमा बढ्नुपर्छ, हामी ख्रिस्टमा बढ्नुपर्छ। जहिले पनि हामी चाहिँ हाम्रो आत्मिक जीवनको यात्रालाई चाहिँ हामी हिँडाइराख्नु। अब यो हिँडाउने तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ यही हो, सहने, सहनशीलता है, प्रेम गर्ने। पहिला जे जति गर्यो गर्यो गर्यो, अब प्रेम गर्न सुरु गर्ने, किनभने अब चाहिँ नयाँ भयो नि त। कोरिन्थीको पुस्तकमा त्यो पनि त्यही भनेको छ, तिमीहरू नयाँ सृष्टि हो। त्यसै कारण चाहिँ पहिलाको जीवनभन्दा अगाडि बढेन भने त्यो विश्वासी असल विश्वासी हुँदैन। त्यो चाहिँ नामधारी विश्वासी मात्रै हो। म चाहिँ विश्वासी हुँ भनेर नाम धारण गरेर बसेको मात्रै हो। त्यो चाहिँ नामधारी विश्वासी चाहिँ स्वर्ग जाँदैन। फेरि हेर्नुहोस् है, नामधारी विश्वासी स्वर्ग जाँदैन। उसले सत्यता जानेको होला, तर उसले येशू ख्रीष्टलाई जानेको हुँदैन। त्यसै कारणले गर्दाखेरि ऊ परिवर्तन भएको हुँदैन, अनि परिवर्तन नभएकोहरू चाहिँ स्वर्ग पनि जाँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी दिन प्रतिदिन हाम्रो चाहिँ परिवर्तन, भित्री मनुष्यत्वमा हामी चाहिँ परिवर्तन हामी हुँदै जानुपर्दछ। अनि त्यसै कारणले गर्दाखेरि यहाँ पनि हेर्नु त, प्रभु येशूले यो थिआटिरा मण्डलीका विश्वासीदेखि कति खुसी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि तिमीहरूका पछिल्ला काम पहिलेको भन्दा बढी छ, असल छ। पहिला तिमीहरूले दशांश दिँदैन थियो, अहिले थोरै थोरै दिन्थ्यो, अहिले धेरै धेरै दिन थालेको छ, बढी छ है, बढ्दै जानुपर्छ। पहिला तिमीहरूले प्रभुलाई के गर्थ्यौ? कम प्रेम गर्थ्यौ, कामलाई बेसी प्रेम गर्थ्यौ, तर अब तिमीहरूले प्रभुलाई बढी अनि कामलाई थोरै प्रेम गर्छ। यो बुझ्दै हुनुहुन्छ? पावलले कति मजाले भनेको छ कि म घट्नु अनि ख्रिस्ट बढ्नुपर्छ।
हालेलुया। हाम्रो जीवनमा ख्रिस्ट बढ्नुपर्छ अनि हाम्रो पुरानो जीवन चाहिँ हाम्रो घट्नुपर्छ। रिस घट्नुपर्छ, ईर्ष्या घट्नुपर्छ, क्रोध घट्नुपर्छ, अनि संसारको मोहको कुराहरू घट्नुपर्छ, संसारिक कुराहरू। मलाई खुसी लाग्छ हाम्रो विजय भाइ हाम्रो मण्डली आउन लाग्नु भएको 2-3 महिना हुँदैछ भर्खर। उहाँले जहिले पनि भन्नुहुन्छ, पास्टर बा शुक्रबारदेखि मेरो स्विच अफ हुन्छ। हालेलुया। शुक्रबारदेखि स्विच अफ। अब स्विच अन गरेपछि बोलाउँछ, अब नगएदेखि रिसाउँछ, किन भोलिदेखि फेरि पर्सिदेखि त्यो मान्छे बरु स्विच अफ गरिदिएपछि त आनन्द भयो नि होइन। ए स्विच अफ भएछ मलाई थाहा भएन, सिद्धियो नि त। अनि उहाँले भन्नुहुन्छ मैले स्विच अफ गरेर बस्छु शनिबार शुक्रबारको बेलुकादेखि है, नत्र भनेदेखि उहाँ आज हिँड्नुभयो भने कम्तीमा पनि 2000, 2500, 3000 त कमाइ त हुन्थ्यो नि। तर उहाँले यति मिठो भन्नु मलाई खुसी लाग्यो, साँच्चै नै प्रभु तपाईँमा कति समर्पित व्यक्तिहरू पनि छ। आमेन। हाम्रो कामबाट, हाम्रो जीवनबाट यसरी हामी चाहिँ बढ्नुपर्छ, किनभने हामीलाई सांसारिक धन सम्पत्ति दौलत घर जग्गाले हामीलाई स्वर्ग पुर्याउनु होइन, स्वर्ग पुर्याउने ख्रिस्ट येशू हुनुहुन्छ। अनि उहाँलाई हामीले प्रेममा हामी बढ्दै जानुपर्छ। जति हाम्रो श्रीमतीलाई हामी प्रेम गरौँ त्यति श्रीमती खुसी हुन्छ। खुट्टा ढोक त भन्नु पर्दैन किनभने त्यो पाप हो, तर खुट्टा मोल भन्यो भने खुट्टा पनि मोल्न तयार हुन्छ। बुझ्दै हुनुहुन्छ? श्रीमानहरूलाई पनि जति खुसी बनायो त्यति श्रीमतीहरूलाई पनि माया गर्नुहुन्छ। अनि ख्रिस्ट येशूमा पनि त्यही हो, जति हामीले प्रभुलाई हामी प्रेम गर्छौँ त्यति प्रभुको बाटो हाम्रो लागि खुल्दै जान्छ। तर प्रभुका प्रियजनहरू, यो कुरादेखि चाहिँ हामी एकदमै होसियार हुनुपर्छ। हामी घट्नु हुँदैन, हामी घट्नु हुँदैन, हामी बढ्नुपर्छ, छोड्नुपर्छ, हामीले त्याग्नुपर्छ। हामीलाई अल्झ्याउने, हामीलाई रोक्ने धेरै आउँछ। कोही हातमा समाउने आउँछ, कोही खुट्टामा समाउने आउँछ, कोही यहाँ समाउने आउँछ। आज बिहान मलाई बिहान एकजनाले फोन गर्नुभयो, हिजो पनि मलाई फोन गर्नुभएको थियो। अनि मैले हिजो भने, हिजो त शुक्रबार उपवास प्रार्थना है, जग्गा हेर्नु पऱ्यो, तपाईँले जग्गाको उ गर्नुभएको रहेछ, कहाँ हो जग्गा? अनि मैले भने ठिकै छ, हेर्न आउनुहुन्छ भने आउनुहोस्, 11 बजे 10 बजेतिर आउनुहोस्, 10 बजेभन्दा अगाडि आउनुहोस्, नभए 10 बजे आउनुहोस्, 11 बजेपछिबाट म बिजी हुन्छु। अफिस छ हजुरको? मेरो अफिस छ, यो अफिसै हो मेरो, यहीँबाट त मलाई पाउँछ। अनि दोस्रो कुरा, आज पनि फोन गरेर भन्नुहुन्थ्यो, कहाँ हुनुहुन्छ, तपाईँले जग्गाको उ गर्नुभएको रहेछ, म हेर्न आउँछु। आज चाहिँ म भ्याउँदिनँ, म 5 बजेपछि मात्रै भ्याउँछु। हालेलुया। हामी पढ्नुपर्छ, प्रभुको प्रियजन, छोड्नुपर्छ। कति कमाउने, एउटा गीत छ नि होइन, कति पढ्नु, कति लेख्नु, कति धन कमाउनु, आखिर सबै छोडेर कहाँ जानु छ अरे? स्वर्ग जानु छ। त्यो जब कति कमाउनु। दाउदले के भन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ, मलाई प्रभु एकदमै नाङ्गे झार पनि नपार्नुहोस्, भिख माग्ने पनि नबनाउनुहोस्, र मलाई धेरै धन सम्पत्ति पनि नदिनुहोस्। धेरै धन सम्पत्ति दियो भनेदेखि चाहिँ के गर्छ अरे मान्छेले? यो त मेरो बलले हो, मेरो बुद्धिले हो, मैले कमाएको हो, म धनी छु, घमण्ड आउँछ। अनि गरिब भयो भनेदेखि चाहिँ फेरि एउटा क्रिस्चियनले माग्यो, भिख माग्यो, भिख मागेर बाटोमा हिँड्यो भनेर चाहिँ ख्रिस्टको बदनाम हुन्छ भनेर चाहिँ दाउदले के भन्छ भने, प्रभु मलाई धनी पनि नबनाउनुहोस्, मलाई गरिब पनि नबनाउनुहोस्, तर मलाई दिन दिनको भोजन दिनुहोस्। हालेलुया। प्रभुका प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले धेरै लोभ गर्नु हुँदैन। तपाईँले दाउदले जस्तो प्रार्थना त गर्न सक्नुहुन्न, मलाई ग्यारेन्टी छ, मलाई दिन दिनको टिक्क पुग्ने गरी त भन्नुहुन्न। यदि त्यस्तो भन्यो भने फेरि ब्याङ्कमा पैसा राख्नै हुँदैन है। दिन दिनको भोजन मात्रै माग्ने हो भने धेरै खतरा छ, त्यो गर्दै गर्दैन कसैले है, मलाई थाहा छ। तर त्यति धेरै लोभ पनि गर्नु हुँदैन हामीले है। यस्तो नहोस् कि हामीलाई संसारको कुराहरूले चाहिँ हामीलाई ख्रिस्ट येशूबाट अलग गरोस्। आमेन, हालेलुया। हामीलाई कसैले पनि ख्रिस्ट येशूको प्रेमबाट अलग गर्न सक्ने छैन। आमेन। एउटै मात्रै यसको सूत्र चाहिँ के हो भनेदेखि चाहिँ हामी बढ्दै बढ्दै गयो भने बल्ल हामीलाई अलग गर्न सक्दैन। तर हामी बढेन भनेदेखि चाहिँ अलग हुन्छ, फेरि अलग गर्छ। अब त्यसपछिबाट हेर्नुहोस् है, अब यो कुरामा यो मण्डलीका विश्वासीहरूसँग के प्रभुको गुनासो छ भनेदेखि चाहिँ 20 पदमा लेखेको छ, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। तर तिम्रो हेर्नुहोस् है, यति छवटा गुण भएको मण्डलीदेखि पनि प्रभु एउटै कुरामा चाहिँ उहाँले गुनासो गर्नुभएको छ। हेर्नु त, हामी यसो जाँचौँ त, के हामी प्रेम गर्छौँ हाम्रो शत्रुलाई, हामीलाई घृणा गर्नेलाई, हामीलाई हेला गर्नेलाई, हामीलाई नाना थरी भन्नेलाई हामीले ख्रिस्ट येशूको प्रेमबाट प्रेम गर्न सक्छौँ कि त्यसलाई परैदेखिबाट नै कुरा मात्रै गर्दाखेरि पनि त्यसको त मैले भन्ने छ अहिले पनि? यदि त्यस्तो भन्ने छ भनेदेखि चाहिँ त्यो गलत हो। हामी त्यही चुक्यौँ, पहिलो कुरामै चुक्यौँ। त्यसै कारण चाहिँ हामीले ख्रिस्ट येशूले कलवरी क्रुसमा प्राण दिनुहुँदाखेरि उहाँ चुपचाप बस्नुभयो, केही भन्नु भएन। यदि उहाँले चाहनुभएको भए सराप्न सक्नुहुन्थ्यो, सबै काम उहाँले गर्न सक्नुहुन्थ्यो, विजय विजय हुँदै जान सक्नुहुन्थ्यो, तर उहाँले त्यो राज्य चाहनु भएन। त्यसै कारणले गर्दाखेरि नै हो शैतानले म तपाईँलाई यो जगतको सबै कुराहरू दिन्छु भन्दाखेरि पनि प्रभु येशूले के भन्नुभयो? मलाई चाहिएन। प्रभु येशूले के भन्नुभयो? तैँले परमप्रभु परमेश्वर सिवा कसैलाई पनि दण्डवत नगर्छ, तेरो सम्पत्ति मलाई चाहिँदैन, संसार मलाई चाहिँदैन। हालेलुया। प्रभु येशूले त्यहाँ चाहनुभएको भए अप्नाउन सक्नुहुन्थ्यो। मतलब मैले भन्नु खोजेको चाहिँ के भने चाहिँ उहाँले लडाइँ गर्न सक्नुहुन्थ्यो, विजय गर्न सक्नुहुन्थ्यो, आफूलाई हिर्काउन आउने, को मलाई हिर्काउन आउने, म ईश्वरको पुत्र हुँ भनेर उहाँले त्यो घमण्ड देखाउन सक्नुहुन्थ्यो। तर उहाँले नम्र भएर सहनु, नम्र भएर सहनु। यदि येशू ख्रिस्टले कसैलाई एक चर्कन पनि लाउनु भएको भए म पनि विश्वासी हुने थिएन, तपाईँ पनि विश्वासी हुनुहुने थिएन। तर येशू ख्रिस्टले कसैलाई पनि एक चर्कन पनि लाउनु भएन। अरू त गए, भाला लिएर गए, गद्दा बोकेर गए, बाण बोकेर गए लडाइँ गर्नलाई, है, चक्र लिएर गए लडाइँ गर्नलाई, तर प्रभु येशू जानु भएन। उहाँमा नम्रता, उहाँमा धैर्य कति छ हेर्नुहोस् त। त्यसै कारणले गर्दाखेरि उहाँ प्रभु कहलिनु भयो। आमेन। अनि उहाँले त्यस्तो केही गर्नु भएन, नम्र भएर बस्नुभयो। हामी चाहिँ कति सहन्छौँ प्रभुका प्रियजन, हामी चाहिँ कति त्यो कुरालाई हामी भोग्न तयार हुन्छौँ। हामी शरीरमा छौँ, सहनुपर्छ, प्रेम गर्नुपर्छ प्रभुका प्रियजन। यो छवटा कुराहरू हुँदा हुँदै पनि प्रभुले एउटै कुरामा गुनासो गर्नुभएको छ। एक्सक्युज छैन है, प्रभुमा चाहिँ एक्सक्युज छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने, यदि तिमीले पावलले पनि त्यही भनेको छ, प्रेमको विषयमा प्रचार गर्दाखेरि सारा शरीर नै जलाएर दियो तर प्रेम छैन भनेदेखि तिमीलाई केही पनि लाभ छैन। अनि अर्को कुरा आज्ञा पालनको विषयमा चाहिँ अर्को चाहिँ के छ भनेदेखि चाहिँ यदि तिमीले सबै आज्ञाहरू पालन गर्छौ तर एउटैमा पनि चुक्छौ भने तिमी के भयो त? पापी नै भयो। त्यसै कारण उहाँले उदाहरणमा के भन्नुभयो प्रभु येशू ख्रिस्टले, तिमी चाहे 1000 रुपियाँ चोर, चोर नै भयो, तिमी एक सुका चोर, एक रुपियाँ चोर, चोर नै भयो, पापी पापी नै भयो। सुन्दै हुनुहुन्छ? त्यसै कारणले चाहिँ यहाँनिर छवटा हेर्नुहोस् है, यो मण्डलीका कुराहरूलाई हामीले हेर्दाखेरि प्रभु यति दयालु हुनुहुन्छ कि उहाँले सुध्रोस् भन्ने चाहनुहुन्छ। अनि अर्को कुरा चाहिँ के सन्देश दिँदै हुनुहुन्छ भने तिमीहरू चाहिँ खोट रहित हुनुपर्छ, खोट रहित। आहा है, हालेलुया, खोट रहित। एउटा साथीको मण्डलीमा केटा माग्न गएछ अरे, केटी माग्न गएछ। अनि केटीसँग कुराकानी गरिसकेपछि होइन, सबै कुराहरू गरिसकेपछि केटीले लास्टमा चाहिँ अब विवाहको कुराहरू होइन अगाडि बढाइसकेपछि चाहिँ अनि केटीले चाहिँ के गरेछ भने यत्रो झोला बोकेर आएछ अरे। अनि केटाको अगाडि ठक्क राख्दैछ अरे है, लु यो झोला चाहिँ दबाई नै दबाईले भरिएको झोला, मलाई यसरी दबाई खानुपर्छ, म यस्तो रोगी व्यक्ति हो, तपाईँले मलाई अप्नाउनुहुन्छ कि अप्नाउनु सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसपछि केटाले भनेर म घर गएर सल्लाह गरेर खबर गर्छु। खुल्लै बिहे गर्छ। हेर्नुहोस् है, एउटा उदाहरण हो। हामी ख्रिस्ट येशूमा पनि खोट रहित हुनुपर्छ भन्ने कुरा चाहिँ यो, हामी दाग रहित हुनुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर सबै छवटा गुण छ। हेर्नुहोस् है, म बताउँदैछु। तिम्रा काम राम्रो छ, तिम्रो प्रेम राम्रो छ, तिम्रो विश्वास छ, तिम्रो सेवा पनि राम्रो छ, तिमी राम्रो छौ, शनिबार मजाले सेवा गर्छौ, आराधना गर्छौ है, घरमा पनि तिमी आराधना गर्छौ, वचन पढ्छौ, तिम्रो धैर्य, तिम्रो सहनशीलता सब ठिक छ। तर एउटै कुरा चाहिँ के छ भने तिम्रो विरुद्धमा मैले भन्नु चाहिँ यो छ कि तिमी इजिबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे। हालेलुया। अब हेर्नुहोस् है, विश्वासी जनहरू धेरै बिग्रिनुको कारण, धेरै बहकिनुको कारण चाहिँ यही एउटा अर्को कारण पनि हो कि उनीहरूले चाहिँ पहिला सुरु इजिबेलको म घटना भन्न चाहन्छु। ऊ चाहिँ स्त्री हो, रानी भनेपछि स्त्री नै हुन्छ है। अनि त्यसपछिबाट उनले चाहिँ के गर्थ्यो भनेदेखि चाहिँ ऊ अगमवादिनी नै हो। केटालाई अगमवक्ता भन्छ भने केटीलाई अगमवादिनी भन्छ। केटालाई हाम्रो मम्मी कता हुनुहुन्छ? ए त्यहाँ हुनुहुँदो रहेछ। ड्याडी, मेरो ड्याडी ड्राइभरी काम गर्नुहुन्थ्यो, सबैले ड्राइभर दाइ भनेर भन्नुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ के भन्नुहुन्थ्यो थाहा छ? ड्राइभरनी दिदी भनेर भन्नुहुन्थ्यो। हेर्नुहोस् है, अगमवक्ता अगमवादिनी, अगमवादिनी हो, तर उसको काम चाहिँ कस्तो थियो त? खराब थियो। उसले चाहिँ के गर्थ्यो? मूर्तिहरूलाई चढाएको खानेकुराहरू खाओ भनेर सिकाउँथ्यो। अनि उसले चाहिँ व्यभिचार गर्न सिकाउँथ्यो। ए इजरायलीहरूलाई चाहिँ राम्रो राम्रो केटी छानेर बिहे गर है, बिहे नगरिकन तिमीहरूले चाहिँ सम्बन्ध राख्दा पनि हुन्छ, त्यस्तै त्यस्तै कुराहरू सिकाएर बहकाउने त्यो एउटा स्त्री थियो। अनि उसले चाहिँ भ्रष्ट बनाइदिएको थियो त्यो मानिस, त्यो बेलाको मानिसहरूलाई, उनीहरूको दिमागलाई बिगारिदिएको थियो। ऊ आफै अगमवादिनी, अनि उसले सिकाएपछि त मान्नै पर्ने है। आहा, सबैजना त खुसी। त्यसै कारणले प्रभुका प्रियजनहरू, सबै अगमवक्ताहरू सही हुन्छ, सबै प्रचारकहरू सही हुन्छ, सबै अगुवाहरू एउटै हुन्छ भनेर कहिले पनि नसोच्नुहोस्। एउटा अगुवालाई हेरेर बिग्रियो भत्क्यो भने त्यसको दोष चाहिँ अरूमा लाउनु हुँदैन। अगुवाहरू भनेर भन्नु हुँदैन, विश्वासीहरू भनेर भन्नु हुँदैन। बिग्रेको त एउटै हो नि, त्यसै कारण त्यो एउटामा मात्रै दोष लाउनुपर्छ। तर यहाँ चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ यो इजिबेल भन्ने स्त्रीले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ उसले चाहिँ इजरायलीहरूलाई चाहिँ भ्रष्ट हुन सिकायो, नराम्रो कुराहरू गर्न सिकायो, नराम्रो कामहरू गर्न सिकायो। अनि त्यो इजिबेलकै शिक्षामा परेर इजरायलीहरू पनि त्यहाँनिर चाहिँ भ्रष्ट भएको छ, उनीहरू नराम्रो गर्नेतिर उनीहरू चाहिँ लागेको छ। हुन त फेरि ऊ अगमवादिनी नै हो, तर उसले चाहिँ सिकाएको चाहिँ के छ त? गलत छ। यो कुरादेखि परमप्रभु परमेश्वर दुखित हुनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर लेखेको छ के के गर्न लगाएको छ अरे, त्यसले आफैलाई अगमवादिनी भन्छ र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछ र यसरी तिनीहरूलाई बहकाउँछ। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। अब यो स्त्रीलाई चाहिँ परमेश्वरले, अब समय थोरै भएको कारणले चाहिँ म छिटो दौडिन्छु है, मुख्य मुख्य कुराहरू मात्रै भनेर। अनि यो स्त्रीलाई चाहिँ परमेश्वरले समय दिनुभयो, तर पनि ऊ फर्किएन। कतिजना विश्वासीहरू त्यस्तै हुन्छन्, तर हामीले हेर्दाखेरि परमेश्वरको श्राप उनीहरूमा, उनीहरूले पाप गरे झप्पै परमेश्वरको दण्ड पनि आएको हामी देख्दैनौँ, देख्छौँ त? देख्दैनौँ नि। तर उनीहरू अझै पनि खराबी गरेर हिँडिरहेको हुन्छ। तर के हो त त्यो परमेश्वरले समय दिनुभएको, पश्चाताप गरोस् भनेर। त्यसले गरेको पापको कर्मको दण्ड त उसले भोग्नै पर्छ, भोगि नै हाल्छ, तर पनि परमेश्वरले समय दिनुहुन्छ कि यो परिवर्तन होस् र यस्तो नहोस् कि समय कुर्दा कुर्दा फेरि पतनै भएर जाओस्। त्यसै कारणले पतन भएको व्यक्तिहरूलाई चाहिँ हामीले हेर्नु हुँदैन, बिग्रेका व्यक्तिहरूलाई हामीले हेर्नु हुँदैन। इभन विश्वासीमा पनि कतिपय त्यस्तो हुन्छ र हामीले उनीहरूलाई हेरेर हाम्रो जीवन हामीले जिउनु हुँदैन, हामीले ख्रीष्ट येशूलाई हेर्नुपर्छ। म मण्डली आउँदाखेरि मैले पास्टरलाई हेरेर म मण्डली आउन सुरु गरेको होइन, मैले अगुवालाई हेरेर पनि आउन सुरु गरेको होइन, मैले ख्रीष्ट येशूलाई हेरेँ, किनभने ख्रीष्ट येशूमा मुक्ति थियो, उद्धार थियो। त्यसै कारणले म आजसम्म ख्रीष्ट येशूमै छु। मेरो जीवन मेरो श्रीमतीको जीवनमा पनि आधारित छैन, अनि उहाँको जीवन पनि मेरो जीवनमा आधारित छैन। यदि म प्रभुबाट अलग भयो भने पनि उहाँ अलग हुनुहुन्न, उहाँ प्रभुबाट अलग भयो भने पनि म हुँदिनँ।
किनभने मैले चिनेको छु मेरो प्रभु को हुनुहुन्छ र उहाँले चिन्नुभएको छ उहाँको प्रभु को हुनुहुन्छ। त्यसै कारण चाहिँ कुनै पनि विश्वासीहरूमा आधारित हाम्रो विश्वास पार्नु हुँदैन। यदि त्यस्तो छ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै गलत हो। भोलि गएर त्यो व्यक्ति स्वर्ग जान्छ भन्ने ग्यारेन्टी हुँदैन, किनकि उसले मान्छेलाई हेरिराखेको छ तर परमेश्वरलाई हेरेको छैन। अनि शैतानले पनि चाहने यही हो, परमेश्वरलाई नहेरोस्, तलको कुराहरूलाई हेरोस् है। अनि हामी शैतानको भुलमा पर्छौँ। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर लेखेको छ, अब हेर्नुहोस् है, एकदम डेन्जर कुरा छ है। र त्यसले व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरे। अब त्यसले चाहिँ आफ्नो पाप कर्महरू छोड्नलाई इन्कार गरे। हेर्नुहोस् है, हामीमा पनि कतिपय त्यस्तो स्वभावहरू हुन्छ भने प्रभुका प्रियजनहरू, हामी होसियार हुनुपर्छ। पाप कामहरू, पाप कर्महरू जे जे कुराहरू हामीले गर्नु त्यसलाई हामी छोड्नुपर्छ। यो सोच्नु हुँदैन कि ए यो पनि ठिकै हो कि क्या हो, मलाई त खोइ दण्ड आएको छैन, मलाई त प्रभुले हतौडाले हान्नु भएको छैन भनेर ढुक्क भएर बस्नु हुँदैन। हामीले यो बुझ्नुपर्छ कि प्रभु म प्रति कृपालु हुनुभएको रहेछ, म चाहिँ छिट्टै पश्चाताप गरिहाल्छु। फर्किहाल्नुपर्छ, युटर्न लिइहाल्नुपर्छ। अनि त्यो चाहिँ प्रभुको दृष्टिमा त्यो असल हुन्छ। जसरी उडन्त पुत्र होइन गएको थियो बाउको घर छोडेर, अनि जब ऊ दुःख पाए अनि ऊ युटर्न फर्केर आयो, होइन म त त्यहीँ ठिक छ नि, मेरो बाउकै घरमा ठिक छ नि, ऊ फर्केर आयो। त्यसरी हामी फर्किहाल्नु पर्दछ। हामीलाई कहिलेकाहीँ हामीलाई रिसले होइन, ईर्ष्याले, क्रोधले, घमण्डको कुराहरूले अनि विभिन्न समाजको कुराहरूले, साथीसङ्गीको कुराहरूले हामीलाई त्यस्तो बिगार्न खोज्छ, हामीलाई भड्काउन खोज्छ, तर हामी फर्किनुपर्छ। अब हेर्नुहोस् है, डेन्जर कुरा चाहिँ के छ भने यहाँ हेर्नुहोस् त, हेर म त्यसलाई रोगशय्यामा फालिदिनेछु। अब जसले पश्चाताप गर्न इन्कार गर्छ, जसले फर्किन इन्कार गर्छ, जसले प्रभुमा मन फिराउन इन्कार गर्छ, अब तिनीहरूको दुर्दशा चाहिँ यस्तो हुन्छ। यहाँ के भनेको छ त, यो इजिबेललाई चाहिँ अब के गर्नुहुन्छ अरे प्रभुले? रोगशय्यामा लु, अब तँ चाहिँ कहिले निको नहुने रोगमा जा। 20 वर्ष मोज मस्तीमा जिएर के गर्नु, 60 वर्ष रोएर बिताउनु पर्छ भने। सुन्नुहोस् है, 10 वर्ष रमाइलो गरेर हिँड्यो, घुम्यो फिर्यो, अनि भरे 60 वर्ष रोएर बिताउनु पर्छ भने के फाइदा हो? फाइदा भयो त? अब यो स्त्रीलाई पनि के छ, मोज मस्ती गर्यो, तर प्रभुले के भन्नुहुन्छ त, त्यसलाई चाहिँ म रोगशय्यामा फालिदिनेछु। रोगशय्या भनेको के हो? त्यो मरुन्जेलसम्म पनि निको नहुने रोग, त्यो मरेर जान्छ तर त्यो रोगले त्यसलाई छोड्ने छैन। अनि परमप्रभु भन्नुहुन्छ त्यसलाई चाहिँ म रोगशय्यामा फालिदिनेछु। अनि त्यसपछिबाट फेरि प्रभुले के भन्नुहुन्छ त, त्यसलाई व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। अब त्यो स्त्रीसँग लाग्नेलाई पनि तिनीहरूले पनि पश्चाताप गरेनन् भने तिनीहरूलाई पनि महासङ्कष्टमा फालिदिनेछ। उनीहरूको घर उजाड हुनेछ, उनीहरूको सम्पत्ति लुटेर लानेछ। महासङ्कष्ट भनेको के हो? उनीहरूले खान पाउने छैनन्, उनीहरू रुपैयाँ पैसाका लागि तडपी तडपी हिँड्नुपर्ने हुन्छ। महासङ्कष्ट यदि पश्चाताप गरेर फर्केन भने तिनीहरूलाई पनि। अनि त्यसपछिबाट फेरि यहाँनिर के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ, र म 23 पदमा म त्यसका छोराछोरीहरूलाई मार्नेछु। अब हेर्नुहोस् है, अर्को खतरा डेन्जर छ। बाउआमाले बिगार्नु त बिगारे बिगारे, अब त्यसको दण्ड कसलाई पनि जाँदैछ त? छोराछोरीलाई पनि जाँदैछ। छोराछोरीलाई पनि म मार्नेछु। अनि त्यसपछिबाट यहाँ म धेरै टाइम नभएको कारणले चाहिँ म धेरै यसभित्र म पस्न चाहन्न, मुख्य कुराहरू मात्रै बताउँदैछु। र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ। हालेलुया। अब हेर्नुहोस् है, अरू विश्वासीहरूले पनि थाहा पाउँछ कि यो चाहिँ परमेश्वरकै काम हो। यहाँ के भन्दै हुनुहुन्छ त, यो मैले यो गरेपछि चाहिँ अरू मण्डलीहरूले पनि थाहा पाउनेछ म उही हुँ। हेर्नुहोस् है, परमेश्वरले अरू मण्डलीलाई सिकाउनलाई पनि यो काम गर्दै हुनुहुन्छ त्यो थिआटिराको मण्डलीसँग। अरू विश्वासीले पनि डर मानोस्, प्रभुको भय मानोस् भनेर चाहिँ त्यो पश्चाताप नगर्नेको जीवनमा चाहिँ परमेश्वरले डढेलो लगाइदिनुहुन्छ। अनि अरू विश्वासीहरूले डराउँछन्, अब यही हुँदैन रहेछ। हालेलुया। त्यसै कारणले गर्दाखेरि धर्मशास्त्रमा यो पनि लेखेको छ कि परमप्रभुको हातमा पर्नु चाहिँ साह्रै डरलाग्दो कुरा हो।
किनकि उहाँको हातबाट कोही पनि उम्किनै सक्दैन। अनि त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ कि म त्यसको छोराछोरीलाई पनि मार्नेछु। र त्यसपछिबाट यहाँनिर लेखेको छ, र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिन्छु। र सबैको हृदय र मन जाँच्दछु। कसैले श्रीमानले पनि श्रीमतीको र श्रीमतीले पनि श्रीमानको मन जाँच्नै सक्दैन है। आज प्रमिस गरेको हुन्छ, म तिमीलाई खुसी भएको बेलामा होइन, म तिमीलाई एउटा किनिदिन्छु है सुनको औँठी। अनि जब रिस उठ्छ त्यो मनभित्र थाहा छैन नि, त्यो बेला त आमा श्रीमानले त मलाई त सुनको औँठी किनिदिने रे भनेर पुरा होइन श्रीमतीहरू मक्ख परेर हिँडिरहेको हुन्छ। अनि तर त्यो मनको कुरा थाहा हुँदैन। अनि जब रिस हुन्छ, जब ईर्ष्या आउँछ नि त्यो बेलामा चाहिँ मलाई लाउँला सुनको औँठी। हेर्नुहोस्, म त्यो अब पछि गएर यस्तो बोल्छ भनेर थाहा भएको भएदेखि त त्यतिखेर पनि भन्थ्यो होला नि त, हो पछि गएर तपाईँले यस्तो भन्छ भनेर भन्थ्यो नि होइन। तर होइन, थाहा हुँदैन त्यति। तर त्यतिखेर भन्ने बेलामा चाहिँ मक्ख परिन्छ, ओहो श्रीमानले त होइन। अनि श्रीमतीहरू पनि त्यस्तै हुन्छ, श्रीमानलाई मक्ख बनाउने काम गर्छन्। अनि घरै गएर चाहिँ के कुरामा रिस उठ्छ, तपाईँले मलाई माया गरेको थियो र भन्न थालेर अनि त्यसपछिबाट होइन तपाईँले मलाई के गर्नुहुन्छ, सानो सानो कुरामा पनि हकार्नुहुन्छ, पकार्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर। अनि श्रीमतीहरूले पनि श्रीमानलाई श्रीमान माया गर्न सक्दैन, श्रीमानप्रति समर्पित हुन सक्दैन। किन भन्दाखेरि चाहिँ श्रीमानलाई पनि थाहा हुँदैन कि भोलि गएर मेरो श्रीमतीले के भन्ने हो भनेर। पैसा कहीँ अलिक बढी कतै खर्च भयो भने यता श्रीमतीको होइन दिमागमा के हुन्छ त, के हुन्छ, तातिरहेको हुन्छ, श्रीमानले कहाँ लगेर यो पैसा खर्च गर्यो, यस्तो ठाउँमा खर्च भयो भने किन त्यहाँनिर लगेर खर्च गरेको त, अनि यस्तो पऱ्यो नि त, अनि त्यस्तो किन गरेको त, अब है अब के भन्ने, अब त्यहाँ पुरै क्वेसनै क्वेसन आउँछ। अनि त्यसपछिबाट अनि त्यो कुराकोले गर्दाखेरि, रिसले गर्दाखेरि चाहिँ अनि श्रीमानलाई दिनुपर्ने माया, श्रीमानप्रति हुने समर्पणमा पनि कमी आउँछ। अनि त्यसपछिबाट श्रीमानले के भन्छ त, तिमी त यस्तो पो रहेछौ त है, यस्तो गर्दाखेरि चाहिँ यस्तो गर्ने अनि यस्तो गर्दाखेरि, किनभने मनको कुरा थाहा हुँदैन। तर प्रभुले भन्नुहुन्छ कि हृदय जाँच्ने र हृदयको कुरालाई बुझ्ने चाहिँ म हुँ। होइन, लभ गर्दाखेरि त आमामामा है, केटा पनि उस्तै हुन्छ, केटी पनि उस्तै हुन्छ, कहाँ भेट्ने, ल ल आइहालेँ म भनेर पुगिसकेको हुन्छ त्यहाँ है। केटा पनि काम धन्दा छोडेर बुवा आमाले नभनेको है, भनेको कुराहरू नमानी नमानी उहाँ पुगिसकेको हुन्छ। तर बिहेपछि त के हुन्छ, पहिला मलाई लभ गर्ने बेलामा चाहिँ यस्तो भन्नुभयो, अनि केटाले पनि होइन पहिला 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 चाहिँ यस्तो गर्यो यस्तो गर्यो, जे जे भन्यो त्यो त्यो मान्थ्यो, पछि केही मान्दैन। हृदय कुरा जानेको हुँदैन नि त, बुझ्दै हुनुहुन्छ, हृदय कुरा जानेको हुँदैन। अब भोलि गएर के त उसको यो पार्ने बानी छ कि तपाईँको अगाडि पनि नपारे त भोलि पर्सि बिहे गरेर त फेरि दुई चार दिनपछि त सुरु गरिहाल्छ नि उसले। हृदय कुरा कसले थाहा हुन्छ? त्यसै कारण हृदयको कुरा चाहिँ थाहा पाउने चाहिँ परमप्रभु मात्रै हुनुहुन्छ। अनि उहाँ परमप्रभुसँग हामी एक भयौँ भने अनि उहाँले बताउनुहुन्छ कि यो चाहिँ खराब छ, यो चाहिँ सही छ। बुझ्दै हुनुहुन्छ? कतिजनाको जीवन अहिले बर्बाद भएको छ। बिहे त गर्यो बिचरा, हृदयको कुरा बुझ्न सकिँदैन, तर हेर्दाखेरि त के गर्नु, आमामा कति ह्यान्डसम थियो त्यो बेलामा है, कति ब्युटिफुल थियो त्यो बेलामा, बिहे गरेपछि त कहाँ हुन्छ त्यस्तो, अब मनको कुरा कसले बुझ्न सक्छ? त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, प्रभुले चाहिँ के भन्नुहुन्छ भने मनको कुरा, तपाईँको मनको कुरा प्रभु बुझ्नुहुन्छ। तपाईँ कति समर्पित हुनुहुन्छ, तपाईँ कति प्रभुसँग समय बिताउनुहुन्छ, प्रभुले तपाईँको मनको कुरा बुझ्नुहुन्छ। तपाईँ पछि गएर के हुनुहुन्छ पनि प्रभुलाई सबै थाहा छ। अहिले तपाईँ मण्डली भवनभित्र हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ, प्रभुले देखिराख्नु भएको छ, अनि प्रभु हाँसिराख्नुहुन्छ, पछि गएर चाहिँ मलाई यस्तो गर्छ है, अहिले चर्चबाट छुटेर गएपछि चाहिँ यो ठाउँमा छिर्छ है, प्रभुले हेरिराख्नु भएको छ, प्रभुलाई थाहा छ यो फल अहिले यहाँ छुटेपछि चाहिँ फल्नासँग यस्तो रोमान्टिक कुरा गरेर बसिरहेको हुन्छ है, प्रभुलाई थाहा हुन्छ। प्रभु हाँसिरहनुहुन्छ, म घर जान्छु है। कहिलेकाहीँ चाहिँ छोरीहरू के गर्छ थाहा छ, मेरो छोराछोरीहरू लुक्चेको एक्सन गर्छ क्या, उनीहरू लुक्छन् क्या। कोही किचनको टेबलभित्र छिर्छ, अनि कोही चाहिँ के अरे सिरकको त्यो भित्र छिर्छ क्या, त्यो हेर्दाखेरि छैन जस्तो गरेर छिर्छ, गएर बसिरहेको हुन्छ। अनि मैले अनि अब त्यो झलकबाट थाहा भइहाल्छ कि उनीहरूको एक्सप्रेसनबाट थाहा हुन्छ नि होइन, उनीहरूले त्यो बोलाइबाट पनि थाहा हुन्छ नि त बच्चाहरूले के भन्न खोजिरहेको छ, उनीहरूको के हो होइन प्लानिङ। अनि त्यसपछि एउटा ड्याडी भिक्टी दिदी त छैन नि, हेर्नु न यति घन्टा भयो अहिलेसम्म आएको छैन भनेर म रिसाओस् भनेर क्या मेरो एक्सप्रेसन। अनि पछि आएर चाहिँ मलाई झुक्याउनको लागि होइन, अनि जोय पनि छैन, यस्तो गर्यो त्यस्तो गर्यो भनेर पुरा मलाई ठगिरहेको हुन्छ। अनि मैले पनि चाहिँ अब थाहा नभए जस्तो गरेर क्या, ए हो पख तिनीहरूलाई मैले जानेछु, ए 2 घन्टा भइसक्यो कहाँ गएको थाहा छैन, तर टेबल मुनि छ क्या, मैले देखिरहेको छु, टेबल मुनि लुकिरहेको छ, कोही सिरकभित्र छिरिरहेछ है, मलाई थाहा छ। अस्ति पनि त्यस्तै भयो, दुई हप्ता अगाडि होला अरे, भिक्टर हन्नाहरू त्यस्तै गर्दै थियो, अनि मलाई चाहिँ थाहा छ। अनि पछि म यता किचनतिर गएँ, भिक्टर चाहिँ टेबलबाट फुत्त निक्लेर बाहिर गएर अनि आएको जस्तै क्या, भर्खर आएको जस्तै क्या, ड्याडी गर्दै आइरहेको क्या, मलाई सबै थाहा छ। फेरि मलाई सबै थाहा छ, ऊ टेबलभित्र छ, ऊ बाहिर गयो अनि भर्खर आएको जस्तो गर्यो, मलाई रिस उठाओस् होइन, ऊ गरोस् भनेर झुक्याउनको लागि मलाई सबै थाहा छ। प्रभुलाई पनि सबै थाहा छ। तपाईँ यहाँ कुन हृदय लिएर आउनु भएको छ, तपाईँ यहाँ कुन मन लिएर आउनु भएको छ, तपाईँ छुटेपछि के गर्नुहुन्छ, तपाईँ घरमा गएर चर्चको कस्तो कुरा गर्नुहुन्छ, तपाईँ घरमा गएर मण्डलीको कस्तो कुरा गर्नुहुन्छ, तपाईँ घरमा गएर कसको लागि कति प्रार्थना गर्नुहुन्छ, प्रभुलाई सबै थाहा छ। यहाँ हामीले कहिलेकाहीँ चाहिँ छक्काको जस्तो मात्रै हुन्छ, प्रभुलाई ठगेको जस्तो हुन्छ। प्रभु चाहिँ माथिबाट हाँसिराख्नु भएको हुन्छ, मोरा तँलाई बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यसै किन भन्दाखेरि चाहिँ यहाँ प्रभुले के भन्नुहुन्छ भनेदेखि चाहिँ म उही हुँ, सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। यदि हेर्नुहोस् त, यदि प्रभुले हृदयको कुराहरू नबुझ्ने नजान्ने भएको भएदेखि त कति आनन्द हुन्थ्यो। यहाँनिर यसो शनिबार देखा परेको छ गरेर बाहिर गयो, जे पाइ त्यही गऱ्यो, पछि फेरि स्वर्गमा पनि इनाम होइन, प्रभु म त चर्च गएको थिएँ नि। तर होइन, प्रभुलाई कसैले ठग्न सक्दैन। यहाँ जस्तो हुनुहुन्छ तपाईँ बाहिर गएर पनि त्यस्तै हुनुपर्ने हुन्छ, अनि बल्ल इनाम पाउनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ, म तिमी त्यसपछि हरेकलाई आफ्नो आफ्नो काम अनुसार दिनेछु, तर तिमी थिआटिरामा भएका यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। हालेलुया, हालेलुया। तर शैतानको कुराहरू नमान्ने असल विश्वासीहरू म तिमीहरूमा चाहिँ कुनै पनि भार राख्दिनँ। हालेलुया। त्यसै कारण त प्रभुले भन्नुभयो नि त, म कहाँ हो, तिमीहरूको बोझ ममा राखिदियो, तिमीहरूलाई भारी हुँदैन। तर भारी बिसाउनु पर्यो बाबा। यहाँ आउन चाहे तर भारी बिसाएको छैन, त्यो रिसको भारी बिसाएको छैन, त्यो पापको भारी बिसाएको छैन, त्यो नराम्रो कुराहरूको भारी बिसाएको छैन भनेदेखि चाहिँ प्रभुका प्रियजनहरू यो व्यर्थ हो, हामीले इनाम पाउँदैनौँ। प्रभु येशूले भन्नुभयो म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। त्यसै कारणले गर्दाखेरि चाहिँ यो भारी प्रभुले के भन्नुहुन्छ भने म तिमीहरूमा भारी अरू राख्ने छैन। हालेलुया। तपाईँहरूमा भारी अझै पनि छ भने, अझै पनि भारहरू छ भने विचार गर्नुहोस्, तपाईँहरू कहाँ गडबड भइरहेको छ, त्यो कुराहरूलाई ठिक गर्नतिर लाग्नुहोस्। त्यसपछिबाट अब यहाँ सुन्नुहोस् है, त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। अब प्रभु भन्नुहुन्छ जे तिमीहरूले पक्रिराखेको छौ त्यसलाई चाहिँ थामिराख। तिमीहरूसँग विश्वास छ, तिमीहरूसँग धैर्य छ, तिमीहरूसँग प्रेम छ, त्यसलाई पक्रिराख। अब जसले जित्छ, अब अगुवाहरूले सुन्नुपर्ने वचन छ है यो 26 चाहिँ। अगुवाजनहरू कान ठाडो पार्नु होला जहाँ जहाँ हुनुहुन्छ। यहाँ लेखेको छ जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्दछ। हरेस नखानुहोस् अगुवाजीहरू। मलाई यो वचन मैले खोजिराखेको थिएँ, यो गएको समय मैले पढ्दाखेरि म आनन्द भयो। तपाईँहरूलाई यो वचन मैले कहिले सुनाउ भइरहेको थिएँ। तपाईँहरूले जति पनि दुःख गर्नु भइराखेको छ, तपाईँहरूको दुःख खेर जाँदैन। मैले पनि जति दुःख गरिरहेको छु प्रभुको लागि त्यो खेर जाँदैन। यहाँ किनभने प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ जसले मेरो कामलाई आखिरसम्म कायम राख्दछ, एक वर्ष होइन, 2 वर्ष होइन, आखिरसम्म।
तपाईँ जहिलेसम्म जिउनुहुन्छ तपाईँले कायम राख्नुभयो भने प्रभुको कामलाई अब तपाईँको लागि इनाम के छ हेर्नुहोस् त, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु। हालेलुया, हालेलुया। तपाईँहरू यहाँ मात्रै होइन, माथि पनि तपाईँहरू चाहिँ ठुलो व्यक्ति हुनुहुनेछ। आमेन। अगुवाज्यूहरू हात उठाउनुहोस् त, हात उठाउनुहोस्। हुनेवाला अगुवा पनि हात उठाउनुहोस्। तपाईँहरू आजभोलि भन्नाले केही समयपछि अभिषेक हुन जाँदै हुनुहुन्छ। तपाईँहरूले अहिले पनि दुःख गर्दै हुनुहुन्छ। तपाईँहरूलाई के भन्दै हुनुहुन्छ प्रभुले? आखिरसम्म मेरो कामलाई स्थिर गरेर कायम राख, म तिमीहरूलाई जाति जातिमाथि अधिकार दिनेछु। त्यहाँ पनि तपाईँहरू चाहिँ एउटा एउटा बगाल लिएर तपाईँहरू के हुनुहुनेछ? अगुवा बन्नुहुनेछ। हालेलुया। प्रभुले तपाईँहरूलाई त्यो झुन्ड दिनुहुनेछ। ल एस्तर, तिमीले चाहिँ यो झुन्ड हेर है, किन भन्दाखेरि चाहिँ तिमीले पृथ्वीमा पनि त झुन्ड हेर्ने काम गर्थ्यौ नि त। त्यो यहाँ झुन्ड हेर है। हस् प्रभु, मेरो इनाम चाहिँ, तिम्रो इनाम त अब कति कति नि। हालेलुया। तपाईँको इनाम स्वर्गमा छ। म यो पढेँ, म आफै पनि आनन्द मनाएँ, ओहो प्रभु, मैले त्यो इनाम के पाउँछु होला, यत्रो गरेको छु, मलाई त हिराको मुकुट अनि त्यसपछिबाट सुनको राज्य हुन्छ होला भनेर त कहाँ, त्यो बाहेक त्यो त छँदैछ, त्यो बाहेक मलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे? झुन्ड दिनुहुनेछ। यदि म असल रूपमा काम गर्दै गएँ, मेरो आखिरी साससम्म मैले प्रभुको सेवा गरेँ भने छोरा, किनभने प्रभुको वचनले के भन्छ, जे यहाँ रोप्छ त्यही त्यहाँ उम्रिन्छ। हालेलुया। अनि यहाँ हामीले के काम गरेका छौँ? अगुवाको काम गरेका छौँ। यहाँ हामीले पास्टरको काम गरेका छौँ, यहाँ हामीले विश्वासीको सेवा गरेका छौँ। अनि त्यहाँ प्रभुले हामीलाई पनि त्यो मौका दिनुहुनेछ। अनि त्यहाँ चाहिँ हाम्रो प्रभु पास्टर हुनुहुनेछ, हामी अगुवा हुनेछौँ। आमेन। हालेलुया। कति रमाइलो हुन्छ है। त्यसै अल्छी नगर्नु होला कहिलेकाहीँ है, टाउको दुख्छ, पेट दुख्छ, ठिक छ, हामी प्रार्थना गरिदिन्छौँ, तर अल्छी नगर्नु। आखिरीसम्म भनेको छ प्रभुको वचनमा। कहिलेसम्म रे? अगुवाजीहरू मात्रै बोल्नुहोस् त, कहिलेसम्म रे? हो, आखिरसम्म। आखिरसम्म भन्नुहोस् त, म आखिरसम्म प्रभुको काममा लाग्नेछु, किनभने मैले स्वर्गमा पनि झुन्ड पाउने रहेछु। को माथि भन्दाखेरि चाहिँ जाति जातिहरूमाथि। आमा है, त्यहाँ चाहिँ विभिन्न, अब त्यहाँ कति विश्वासीहरू हुन्छ, त्यो विश्वासीहरूलाई हेरचाह गर्नु पर्यो हामीले। आमेन। अनि यहाँ त्यही लेखेको छ, र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारे झैँ त्यसले तिनीहरूमाथि शासन गर्नेछ। अब यहाँ त विश्वासीलाई लौरो हान्नु नमिल्दो रहेछ, त्यहाँ त मिल्दो रहेछ। हालेलुया। त्यहाँ के गर्छ अरे? फलामको डन्डाले माटोको भाँडा फुटाए चाहिँ तिमीहरूले शासन गर्नेछौ। बाप रे, हालेलुया। यो चाहिँ शैतानमाथिको शासन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। विश्वासीलाई त कुट्नु पर्दैन, किनभने प्रभुको राज्यमा त्यहाँ कुटाइ त हुँदैन, शैतानलाई मात्रै हुन्छ कुटाइ। सायद त्यसैको कुरा गर्नुभयो होला यहाँ। त्यसपछिबाट यहाँ लेखेको छ, मैले पनि मेरा पिताबाट, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। हेर्नुहोस् है, प्रभु येशूले उदाहरण दिँदै हुनुहुन्छ, मैले पनि मेरो पिताबाट अधिकार पाएँ, त्यही अधिकार तिमीहरूले पाउनेछौ। हालेलुया। अधिकार, यो हो नि पुत्रको अधिकार, यो हो नि छोराको अधिकार, यो हो नि छोरीको अधिकार। हेर्नुहोस् त, यहाँ यस्तो छैन, तिमीहरूले यहाँ पनि मेरो नाममा भजन गायो, माथि पनि होइन तिमीहरू चाहिँ मानिस नै भएर बस्नेछौ, होइन, माथि त परमेश्वरको छोराछोरी। हालेलुया। यहाँ पो हामी मानिस त, माथि त छोराछोरी। यहाँ हामी नाश हुने शरीरमा छोराछोरी छौँ भने त्यहाँ चाहिँ अजम्बरी शरीरमा छोराछोरी हुनेछ। आमेन। अनि यो चाहिँ परमेश्वरको इच्छा हो। त्यसै कारणले गर्दा यहाँ त्यही भन्नुभएको छ, जसरी मैले पिताबाट अधिकार पाएँ त्यो तिमीहरूलाई पनि दिइनेछ। अब यहाँ भनेको छ, म त्यसलाई बिहानको तारा दिनेछु, जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हालेलुया। हुन्छ, बुझ्नुभयो आज। अनि यो मण्डलीको चाहिँ एउटा गलत काम चाहिँ के थियो त भन्दाखेरि चाहिँ, अनि त्यसलाई चाहिँ समग्र रूपमा भन्नु खोज्दाखेरि चाहिँ भ्रष्ट भएका विश्वास, उनीहरूको समर्पणता त थियो र पनि उनीहरू चाहिँ भ्रष्ट भनेको चाहिँ जान्दा थाहा नभइकन होइन, तर थाहा भएर पनि उनीहरूले चाहिँ यो गर्नु हुँदैन भनेर जाँदा जाँदा चाहिँ उनीहरू भ्रष्ट भए, पथ भ्रष्ट भन्छ नि होइन, जुन ठाउँमा हुनुपर्ने थियो त्यो ठाउँमा नभएर अन्त पुगेको। उनीहरूको सबै राम्रै थियो, सबै राम्रै गरिरहेको थियो, तर उनीहरू भ्रष्ट चाहिँ एउटै कुराले थियो कि उनीहरू चाहिँ इजिबेल भन्ने रानीको कुराहरूलाई उनीहरूले सहन गर्थ्यो, उनीहरूले पछ्याउँथ्यो, त्यसमा उनीहरू चाहिँ रमाइराखेको थियो। अनि आज हामी पनि प्रभुका प्रियजनहरू, कति विश्वासीहरू, म विश्वासी हुँ त भन्नुहुन्छ होला, तर इजिबेल रानीको आत्मा बोकेर हिँड्नु भएको छ भने होसियार। इजिबेलका आत्माले चाहिँ व्यभिचार गर्न र शैतानको कार्यहरूमा सहभागी हुनलाई आकर्षित गराउँछ, तपाईँलाई ठेल्छ, तपाईँलाई जा जा भन्छ, तपाईँलाई त्यतातिर भोक्र्याउँछ। यस्तो भइरहेको छ भने होसियार, तपाईँ फर्किनुपर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ पिता कि तपाईँले हामीलाई सुन्दर वचनद्वारा आशिषित बनाउनु भयो। साँच्चै नै यो थिआटिराको मण्डली उनीहरू भ्रष्ट भएका थिए अनि जे कुराहरू उनीहरूले गर्दै थिए त्यो असल थियो, उनीहरू पहिलाको भन्दा पनि अझै बढी असल विश्वासमा बढिराखेको थियो, तर उनीहरूलाई भित्रबाट कुनै कुराहरूले उनीहरूलाई भ्रष्ट बनाइराखेको थियो, उनीहरूलाई बिगारिराखेको थियो। कतिपय चाहिँ उनीहरू चाहिँ बहकिरहेको थियो इजिबेलका त्यो कुराहरूमा, त्यो इजिबेल अगमवादिनीको कुराहरूमा उनीहरू लागिराखेको थियो। अनि उनीहरू चाहिँ तपाईँको मार्गबाट उनीहरूलाई थाहै नपाए नै उनीहरू चाहिँ चुकिरहेको थियो। प्रभु, मण्डलीहरूमा अहिले धेरै त्यस्ता खालका कामहरू, स्वभावहरू हामी देख्न पाउँदछौँ। पिता परमेश्वर, तपाईँले हामीलाई बचाउनुहोस्। यदि हामी पनि कुनै पनि कुराहरूमा त्यस्ता चुकिराखेका छौँ, हामी गिरिराखेका छौँ, हामी प्रेम पनि गर्छौँ होला, हाम्रो परिवारलाई पनि सिकाउँछौँ होला, हाम्रो व्यक्तिहरूलाई हामी तपाईँ प्रभुको मार्ग हामी बताउँछौँ, तर हामी आफै चाहिँ कतिपय समयमा हामी चुकिराखेको हुन्छ, हामी गिरिराखेको हुन्छ, हामी भत्किराखेको हुन्छौँ। पिता, यदि त्यस्तो छ भने तपाईँले हामीलाई सम्हाल्नुहोस् प्रभु, हामीलाई देखाउनुहोस् प्रभु, ताकि हामी तपाईँ प्रभुले भन्नुभएको छ हामी सिद्ध दागरहित तपाईँका छोराछोरीहरू हामी हुन सकौँ भन्ने बिन्ती गर्दछौँ। धन्यवाद छ प्रभु परमेश्वर बा, तपाईँले आज हार्भेस्ट मण्डलीलाई यो सन्देश दिनुभएको लागि धन्यवाद छ। हार्भेस्ट मण्डलीमाथि प्रभु तपाईँको कृपा, तपाईँको आशिषको लागि धन्यवाद। यहाँ भएको हरेक विश्वासीहरू र आज नआउनुभएको हरेक विश्वासीहरू सबैमाथि प्रभु तपाईँ प्रभुको आत्माले डोर्याउनुहोस्, अभिषेक दिनुहोस् भनी बिन्ती गर्दछु। धन्यवाद, धन्यवाद गर्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, म फेरि पनि अन्तिम आग्रह गर्न चाहन्छु, आउने हप्ता चाहिँ कृपया गरेर हजुरहरू आइदिनु होला र इम्पोर्टेन्ट काम बाहेक तपाईँहरूले सबै कुराहरूलाई छोडेर 3 घन्टा 4 घन्टाको है सङ्गतिले तपाईँहरूलाई।